नमस्कार, मेरो नाम भूमिरमण नेपाल, नीलकण्ठ नगरपालिका वडा नम्बर 2 बसाहा। अब वनको नाम लिनुपर्दा डुँडेपाखा सामुदायिक वनको उपभोक्ता हो। यो वन डढेलोको सिजनमा सधैँ धुकधुकी हो भएको, पहिलाभन्दा झन् अहिले ढुकढुकी चाहिँ बढी भयो। यो पहिला समूह एकदम सचेत थियो, अहिले समूह निष्क्रिय छ। सामुदायिक वन उपभोक्ता समूहहरू, संरक्षण समूहहरू, हस्तान्तरण भएका समूहहरू र हस्तान्तरण नभएका समूहहरूमा चाहिँ उत्तिकै किसिमको त्यो भावना, त्यति सक्रियता छैन। अब त्यो सक्रियता नहुनुको कारण एउटा त प्राविधिक लाइनमा यो जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालयबाट अलिकति आदान प्रदान पनि अलिक व्यापक हुनुपर्ने, त्यो अलिकति कम भएको हो। अहिले यो हरित दस्ता, हरित स्वयंसेवक भनेर जुन हामी पनि छौँ, 10 जना यो हरित स्वयंसेवकहरू हुनुहुन्छ। यो डढेलोको लागि सचेतनाको लागि दौडधुप जस्तो अब प्रचार प्रसारमा त छ, तर बाहिरी प्रचार प्रसार गरेर मात्रै नहुँदो रहेछ कि समूह समुदायलाई चाहिँ एकदम चलायमान बनाएर यो हाम्रै स्रोत हो, हाम्रै सम्पत्ति हो भन्ने खालका कुराहरू चाहिँ यो ऊर्जा नवीकरण गरिरहनु पर्ने रहेछ, नयाँ ज्ञानहरू। अब जस्तै अब स्वास्थ्य क्षेत्रमा हेर्ने हो भनेदेखि अहिले पनि साबुन पानीले हात धुनुपर्छ, खाना खानेभन्दा अगाडि हात धुनुपर्छ, हिजो नि भनिरहेको थियो, अहिले नि भन्छ, भोलि पनि भन्छ। अब वन कार्यालयको चाहिँ यो फेरि समूहलाई हस्तान्तरण गरेर दिइसकेपछि समूहकै सम्पत्ति हो, समूहले गर्नुपर्छ। तर त्यो समूहले गर्नु पनि स्थानीय निकाय जिम्मेवारी भएन, यो नीति भएन, नीति आएन। अब यो नीतिले बोलिया भएदेखि स्थानीय निकाय अलिकति चलायमान हुन्थ्यो होला। स्थानीय निकायहरू चाहिँ अलिकति त्यति सक्रिय देखिएन। अब पहिले हामीले खिर्रो होस्, बाङ्गो होस्, नाङ्गो नरहोस् भनेर डाँडा, पाखा, पखेरा, ढुङ्गा, विभिन्न भित्ताहरूमा लेख्दै हिँडियो। त्यो सन्देश जति हामीले गल्ती गऱ्यौँ भन्ने जस्तो लागेको थियो, त्यो बेलाको सन्देश नै पर्याप्त रहेछ कि वन संरक्षणको लागि। बरु अहिले अलिकति कम जस्तो महसुस भइरहेछ। अब कहिले कता डढेलो लाग्छ, कहिले कता डढेलो लाग्छ, कहिले कहाँ लाग्छ, कहीँबाट सूचना आउँछ। अलिकति यो आदान प्रदान प्रक्रिया अलिकति मिलिरहेको छैन व्यवहारिक र वन नीतिको प्रक्रिया कि जस्तो लागेको छ। स्थानीय निकाय र वन कार्यालयको समन्वय हुन नसके हो कि, अथवा स्थानीय र स्थानीय निकाय, किसान समुदाय र स्थानीय निकायको चाहिँ बिचमा समन्वय हुन नसके हो कि, यी कुराहरू चाहिँ अलिकति अलमलको अवस्था छ। पहिले भएको संरक्षण नासिने भयो भन्ने चिन्ता मात्रै छ मान्छेमा, त्यो चिन्ताले मात्रै जोगिरहेछ कि